स्क्रिन देखिएको छ? Board, white board?
छ सर।
ओके, ल लास्ट क्लासमा हामीले POS, SOP, POS and don't care condition, don't care condition यो तिनटै आयो भने चाहिँ के म्यापबाट सल्भ गर्ने तरिका हेरेको थियौँ है।
Yes, sir.
सो आज चाहिँ अब हामी के म्यापमा अब अल्झिन्नौँ है, तिमीहरूलाई प्र्याक्टिस गर्यो, अझै मोर प्र्याक्टिस गर्नको लागि म तिमीहरूलाई क्वेसन यो च्याप्टर सकिसके पछाडि एउटा असाइनमेन्ट दिन्छु, त्यसमा चाहिँ तिमीहरूले बढी प्र्याक्टिस गर्ने है त। सो आज चाहिँ हामी पढ्छौँ hazard and hazards in logic circuit. So hazards भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ थ्योरिटिकली त हामीले सर्किट बनाउँछौँ होइन, त्यसमा चाहिँ अब लजिकल के गर्छौँ त भन्दाखेरि चाहिँ डिफ्रेन्ट लजिकल अपरेसनहरू, लजिकल इनपुटहरू दिन्छौँ र चाहिँ थ्योरिटिकल्ली के हुन्छ त भन्दाखेरि चाहिँ लजिकल आउटपुट पनि आउँछ। तर प्र्याक्टिकल केसमा चाहिँ यो हुँदैन कि। जस्तै अहिले मैले एउटा इक्जाम्पल दिन्छु, जस्तै यहाँ ए छ होइन, त्यस पछाडि यहाँ चाहिँ मैले के पास गर्छु त भन्दा ए not pass गर्छु है। सो यो मैले के गरेँ, अर गरेँ भने यदि मैले यसमा 1 पठाउँदैछु भने यहाँ मेरो के आउँछ, 0 आउँछ, the output will be 1, ठिक छ। सो थ्योरिटिकल्ली के हुन्छ भन्दाखेरि चाहिँ मैले 1 पठाउँछु एमा भने मेरो अर्को इनपुटमा के जान्छ, not gate, that is 0। So दुइटाको कम्बिनेसनबाट यदि मैले अर गेट गर्छु भने the output will be 1। तर प्र्याक्टिकल केसमा के हुन्छ भन्दाखेरि यदि मैले अब हामीले के गर्छौँ हेर त, थ्योरिटिकलमा 0 0 0 1 1 0 1 1 गर्छौँ नि। That means के हो त भन्दाखेरि हामीले चाहिँ स्विचिङ गर्छौँ इनपुट 1 0। सपोज मैले ए को भ्यालु चाहिँ 0 दियो भने, भन्नाको अर्थ अहिले मैले ए को इनपुटमा 1 दिइरहेको छु भने अब सेकेन्ड केसमा मैले 0 दियो भने यो 1 हुनुपर्छ नि, हो यो 1 हुनुपर्छ, दुइटाको अर गर्दा के आउनुपर्छ, 1 आउनुपर्छ होइन। सो तर के हुन्छ भन्दाखेरि नि हामीले ए को भ्यालु त 1बाट 0 बनायौँ फाइन, तर जुन हामीले not get use गर्छौँ होइन, सो त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो प्रिभियस भ्यालु जुन छ त्यसबाट चाहिँ नयाँ स्टेटको भ्यालु जानको लागि चाहिँ it takes some time के, जुन टाइम चाहिँ हाम्रो नानो सेकेन्डमा हुन्छ, नानो सेकेन्डमा, ठिक छ। सो यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सर्किटमा चाहिँ यो फाइनाइट प्रोपागेसन डिले भन्छ कि यस्तोलाई चाहिँ। So finite propagation delay, ठिक छ। सो कुनै पनि लजिकल सर्किटमा एउटा स्टेटबाट अर्को स्टेटमा चाहिँ ट्रान्जिसन हुँदाखेरि चाहिँ तिम्रो चाहिँ फाइनाइट प्रोपागेसन डिले हुन्छ प्र्याक्टिकल सर्किटमा, त्यो चाहिँ न्यानो सेकेन्डमा हुन्छ, ठिक छ। सो जसले गर्दाखेरि चाहिँ के आउन सक्छ भन्दाखेरि चाहिँ लजिक सर्किटमा चाहिँ हजार्डहरू चाहिँ देखिन सक्छ, हजार्डहरू है। सो यस्तो खालको हजार्डहरू जुन छ त्यसलाई चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ त, मिनिमाइज गर्नुपर्छ, हटाउनु पर्छ। सो त्यसको लागि we can use additional term. So लेखौँ त। So in practical circuit it always offers के हो त, finite propagation delay through a small in nanosecond order give rise to के हो, several hazard, ठिक छ। So to prevent such hazard, to prevent such hazards के गर्नुपर्छ त भन्दा some additional terms are added.
ठिक छ। सो हजार्ड भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दा चाहिँ प्र्याक्टिकल लजिकल सर्किटमा चाहिँ तिम्रो चाहिँ प्रोपागेसन डिले जुन चाहिँ नानो सेकेन्डमा हुन्छ, जुन प्रोपागेसन डिले आउँछ त्यसलाई नै हामी हजार्ड भनेर भन्छौँ है। सो अब हामीले चाहिँ अब बेसिकली तिनवटा टाइपको चाहिँ हामी हजार्डको कुरा गर्छौँ है। एउटा चाहिँ छ हाम्रो स्ट्याटिक वान हजार्ड, अर्को र अर्को ए डट ए कम्प्लिमेन्ट भनेको जेरो हो नि हाम्रो। So A dot A complement कुनै पनि सर्किटमा युज भएको छ भने आउटपुट, यो सर्किटको आउटपुट मस्ट बी जेरो, यस्तो हुनुपर्ने।
हो। तर ड्यु टु हेजार्ड के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यदि आउटपुटको वेभ फर्म हेर्यो भने लो, त्यस पछाडि हाई, त्यस पछाडि यस्तो हुन्छ कि जेरोबाट वानमा जान्छ, फेरि बल्ल ब्याक टु जेरो आउँछ, ठिक छ। सो कुनै पनि ए डट ए कम्प्लिमेन्टको चाहिँ के हुनुपर्ने? आउटपुट जेरो हुनुपर्ने। तर due to static zero hazard जेरोबाट high स्टेटमा गएर फेरि back to the zero state आउँछ है। सो यो जुन लागेको टाइम छ नि, हेर त, हाई स्टेट भएको, त्यस्तै गरी स्ट्याटिक वानमा यो जुन लो स्टेट भएको जुन यो टाइम छ, सो यो टाइमलाई चाहिँ हामीले प्रोपागेसन डिले भनेर भन्ने हो क्या। अथवा यसलाई चाहिँ के हुन्छ त भन्दा यो चाहिँ न्यानो सेकेन्डको अर्डरमा हुन्छ। That means केही टाइमको लागि चाहिँ यो चाहिँ लो स्टेटमा जान्छ, फेरि ब्याक टु the high स्टेटमा जान्छ कि। र सेकेन्ड केसमा के हुन्छ त भन्दाखेरि जेरो सधैँ जेरो हुनुपर्ने, तर केही टाइमको लागि फ्यु न्यानो सेकेन्डको लागि यो केमा जान्छ? हाई स्टेटमा जान्छ, फेरि ब्याक टु the zero स्टेटमा जान्छ, ठिक छ। सो यस्तो खालको हाजार्डलाई चाहिँ हामी भन्छौँ स्ट्याटिक जेरो हाजार्ड। अर्को हुन्छ हाम्रो dynamic hazard. So dynamic hazard चाहिँ हाम्रो बोथ कन्डिसन, जस्तै A plus A dot A complement र ए प्लस ए कम्प्लिमेन्ट, यस्तो दुईटा खालको चाहिँ हाम्रो लजिकल सर्किटमा चाहिँ कनेक्ट भएको छ यस्तो लजिक भने यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आउन सक्ने हाजार्ड, जस्तै यति बेला के हुन्छ र त आउटपुट वान आउँछ है, फेरि के हुन्छ? फेरि केही टाइमको लागि चाहिँ जेरो हुन्छ, ठिक छ, फेरि वान आउँछ, फेरि केही टाइमको लागि चाहिँ के हुन्छ त जेरो हुन्छ अनि सेटल हुन्छ है। सो यस्तो खालको वेभ फर्म चाहिँ हामीले देख्न सकिन्छ डाइनामिक हाजार्डमा, ठिक छ। So static one hazard, static zero hazard and dynamic hazard चाहिँ हामीले प्र्याक्टिकल सर्किटमा चाहिँ फेस गर्न सक्छौँ है। यो चाहिँ के थियो त भन्दा बेसिक आउटलाइन है। अब हामी यसको डिटेलमा जान्छौँ है त। सुरुमा छ स्ट्याटिक वान हाजार्ड। सार्दैछ है, ओके। ल, फर्स्टमा छ static one hazard. So static one hazard भनेको के को कारणले गर्दाखेरि आउने हाजार्ड हो रे? It occurs, भन त ल, it occurs when के हो?
Output 1.
Y is equal to A plus A complement type of situation appears for a logic circuit for certain other के हो त इनपुट्स हो। अनि यो के कति बेला आउँछ त भन्दाखेरि when the के हो, when the signal makes transition from 1 to 0, ठिक छ। सो यो हजार्ड आउने भनेको के हो त भन्दाखेरि चाहिँ 1बाट 0मा जाँदाखेरि चाहिँ अघि मैले जुन देखाएको थिएँ यो माथिको हेर त, यो एक्जाम्पल, यो फर्स्ट सर्किटको यो। सो 1बाट 0मा टर्न गर्दाखेरि चाहिँ आउने हजार्ड स्ट्याटिक वान हजार्ड है। अब बुझ्नुपर्ने कुरा के छ भने नि, A plus A complement should always generate output 1 हो नि। जस्तै अब हामी यसको हेर्छौँ है त, A plus A कम्प्लिमेन्टले सधैँ के गर्नुपर्ने? आउटपुट 1 जेनेरेट गर्नुपर्ने। अब हाजार्ड कसरी आइरहेको छ हेर्छौँ है त हामी। ओके, सो ए भनेर इनपुट लिएँ, ठिक छ। सो मैले यहाँ के गर्छु, not get use गर्छु र यसलाई मैले के गर्छु, अर गर्छु।
यही त हो नि हैन? ए प्लस ए कम्प्लिमेन्ट भनेको सधैँ 1 आउनुपर्ने हो। अब फर्स्ट केस, ल फर्स्ट केस भनेको के हो त? ए को भ्यालु 1 राख ल, ए को भ्यालु 1 राख त के हुन्छ? ए छ या not get छ, ल यहाँ के गएको छ? 1 गएको छ, यहाँ के गयो? 0 गयो। The output is के हो? 1 हो, ठिक छ। अब हामी के गरौँ भन्दाखेरि अब चाहिँ ए को भ्यालुलाई के गरौँ भन्दा ट्रान्जिसन गरौँ, 0बाट 1बाट 0मा। ए को भ्यालुलाई चाहिँ अब 0 बनाउँ के, सेम सर्किटमा ए को भ्यालु 0 बनाउँ, के आउँछ ल हेरौँ त। ए माथिको सर्किटमा ए को भ्यालुलाई चाहिँ 0बाट 1 बनाएँ, छुट्टै सर्किट बनाएको होइन, तिमीहरूलाई बुझाउनु मात्रै मैले यसरी बनाएँ। ल अब ए को भ्यालुलाई के गर भन्दा 0 बनाऊ, ठिक छ। सो 0 बनाउँदाखेरि यो भ्यालु के हुनुपर्ने? 1 हुनुपर्ने, ठिक छ। र आउटपुट के आउनुपर्ने? 1 आउनुपर्ने। तर के हुन्छ भन्दाखेरि नि हामीले चाहिँ ट्रान्जिसन 1बाट 0 बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दा जुन यो नट गेटमा प्रिभियसली के बसेको छ? 0 छ। सो यसमा के हुन्छ त भन्दा 0 नै बस्छ कि एकछिनसम्मलाई, ठिक छ। यसमा के हुन्छ त भन्दाखेरि 0 नै बसिरहेको हुन्छ यसमा। It takes some time to convert from 0 to 1। 0बाट 1मा चाहिँ ट्रान्जिसन हुनको लागि it takes some time, ठिक छ। त्यो टाइमलाई हामीले के भनेको थियौँ? प्रोपागेसन डिले भनेको थियौँ। सो हेर त यहाँ पनि 0 छ, यहाँ पनि 0 छ भने एकछिन आउटपुट के आउने भयो त? For few nano second output के आउँछ? 0 आउँछ, ठिक छ। त्यस पछाडि के हुन्छ त भन्दा एकैछिन पछाडि, एकैछिन भन्नाको अर्थ आफ्टर this propagation delay के हुन्छ? यसको जुन भ्यालु छ 0बाट 1मा चाहिँ कन्भर्ट हुन्छ, 1मा चेन्ज हुन्छ हो। त्यस पछाडि आउटपुट के आउँछ? 1 आउँछ, ठिक छ। सो यसलाई हामीले हेर्दाखेरि के देखियो हेर त, ए प्लस ए कम्प्लिमेन्टको भ्यालु सधैँ आउनुपर्ने 1 हो, ठिक छ। तर वाइल हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ when we change the input state of A from के हो त 1 to 0 मा लग्दाखेरि के भइरहेको छ हेर त, यसमा हाम्रो for a few nano second output is low, ठिक छ। जसले गर्दा हाम्रो के भयो त भन्दाखेरि चाहिँ स्ट्याटिक 1 हजार्ड जेनेरेट भयो। सो अब यही कुरालाई चाहिँ मैले वेभ फर्ममा देखाउन खोजेँ भने कस्तो आउँछ त ल। सो सुरुमा के थियो? ए को भ्यालु 1 पठाएको थिएँ मैले, ठिक छ। ए नटमा के गएको थियो? 0 गएको थियो। आउटपुटमा के आयो? 1 आयो, ठिक छ। त्यस पछाडि मैले के गरिदिएँ त भन्दाखेरि चाहिँ ए को भ्यालु 0मा के गरेँ? स्टेट चेन्ज गरिदिएँ, ए को भ्यालु 0। तर हेर त, तर के भइदियो भन्दाखेरि नि ए बार चाहिँ 1 हुनुपर्ने, तर it takes some time, त्यस पछाडि बल्ल के भयो? यो 1 भयो, यो 1 भयो है। It takes some time, यो पोइन्टबाट यो पोइन्टसम्म it takes some time, ठिक छ। आउटपुट पनि के भइदिन्छ त भन्दाखेरि प्रोपागेसन डिले जुन ए बारमा हुन्छ आउटपुटमा पनि त्यही अनुसारको डिले हुन्छ के। सो आउटपुट पनि के हुन्छ भन्दाखेरि चाहिँ यहाँ आइपुग्छ, ठिक छ। सो यहाँसम्म चाहिँ के हुन्छ त भन्दा जे स्टेट छ त्यसमै आइरहन्छ। ल यहाँ बल्ल यहाँ आइपुगिसके पछाडि के हुन्छ त भन्दाखेरि 0 स्टेटमा जान्छ, त्यस पछाडि के हुन्छ? Back to the main state. हेर त यसले गरेको डिलेको कारण, ए बारले चाहिँ गरेको डिलेको कारणले गर्दाखेरि वाइमा पनि के भइरहेछ त भन्दाखेरि चाहिँ एउटा टाइम स्लट चाहिँ के भइरहेको छ? पछाडि ढकलिरहेको छ, ठिक छ। सो यदि यो टाइमलाई हामीले हेऱ्यौँ भने T1 time भनौँ यसलाई, ठिक छ। र यो टाइमलाई चाहिँ हामीले हेऱ्यौँ भने यसलाई T2 time भनौँ। सो T1 भनेको चाहिँ not get चाहिँ डिले हो। T2 भनेको के हो त? अर गेटको डिले हो। सो यस्तो खालको हजार्डलाई हामी भन्छौँ स्ट्याटिक वान हजार्ड। बुझेको हो के भइरहेछ भन्ने? ए को भ्यालु मैले 1बाट 0 बनाउँदाखेरि के गरेँ? स्टिल फर के हुन्छ त नानो सेकेन्डको लागि यो चाहिँ जेरो नै भएर चाहिँ त्यसपछि बल्ल वान हुने हो कि। सो जसले गर्दाखेरि के हुन्छ त भन्दा हाम्रो अर गेटमा पनि के हुन्छ, प्रोपागेसन डिले अकर हुन्छ र बल्ल त्यसले के गर्छ त स्टेट चेन्ज गरेर फाइनली आउटपुट आउँदाखेरि डिले चाहिँ तिम्रो चाहिँ एक स्टेप पछाडि सर्छ क्या, ठिक छ। जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा हाम्रो आउनुपर्ने के हो, सधैँ वान आउनुपर्ने, तर के हुन्छ त वान आएर बिचमा लो भएर फेरि आइआउँछ, 1 0 1 हुन्छ। सो यस्तो खालको हजारलाई भन्छौँ हामी स्ट्याटिक वान हजार्ड। ल हेर त माथिको जस्तो बन्यो नि फाइनल आउटपुट, बुझेको हो?
सर फेरि एकचोटि भनिदिनु न, अलिक मजाले क्लियर भएन मलाई त।
ओके, यहाँसम्म बुझेको छ? यो फर्स्ट केस र सेकेन्ड केससम्म बुझेको छ कि यही बुझेन?
त्यहीँदेखि बुझेकै छैन।
ओके, सो यो सर्किट त बुझेको छ नि फर्स्टको, यो फर्स्ट सर्किट भनौँ, यो सेकेन्ड सर्किट भनौँ, यो थर्ड सर्किट भनौँ है। हामीले काम गरिरहेको चाहिँ एउटै सर्किट नै हो। मैले चाहिँ सेम सर्किटमा चाहिँ ट्रान्जिसन गर्दाखेरि बुझ्दैन भनेर छुट्टै छुट्टै बनाइदिएको मात्रै हो है। सो हामीसँग गिभन सर्किट भनेको ए छ, ठिक छ। यसमा के गरिरहेको छ त ए बार गइरहेको छ, यसमा आउटपुट why आइरहेको छ हो। सुरुमा हामीले के गरौँ, ए को भ्यालु 1 राख्यौँ, ए को भ्यालु 1 राख्यौँ। 1 राखिसके पछाडि यहाँ नट गेटमा आउटपुट के आउनु पर्यो, 0 आउनु पर्यो हो, ठिक छ। 0 आइसकेको छ सुरुको स्टेटमा, आउटपुट is 1, ठिक छ। यो फर्स्टको बुझेछ कि नै? ओके, अब हामीले के गर्यौँ भन्दाखेरि चाहिँ इनपुटको स्टेट चेन्ज गऱ्यौँ।
Yes, sir.
That means अब चाहिँ हामीले आउटपुटमा चाहिँ ए को भ्यालु चाहिँ 0 पठायौँ कि एमा चाहिँ हामीले लो पठायौँ। अब लजिक लेभल है, लो पठाउँदाखेरि के हुन्छ र त ए को भ्यालु चाहिँ चेन्ज भइहाल्यो, तर यहाँ जुन not get छ नि, नट गेटमा हाम्रो प्रिभियसली कुन भ्यालु छ, 0 छ हो।
Yes, sir.
ए को चाहिँ हामीले ट्रान्जिसन 0 इनपुट लेभल चाहिँ 0 पठाए तापनि not get के हुनुपर्ने, अब 0बाट के हुनुपर्ने,
One.
1 हुनुपर्ने। 1 हुनको लागि चाहिँ it takes some time के, ठिक छ। यो नटले चाहिँ प्रिभियस भ्यालु नै स्टोर गरेर बस्छ के, प्रिभियस भ्याल्यु जुन कति छ अरे त 0 छ, स्टोर गरेर बस्छ। कति भन्दाखेरि फर फ्यु न्यानो सेकेन्ड। अब उसले हेर्दा यहाँ 0 स्टोर गरेर बस्ने बित्तिकै यताबाट 0 गएको छ, यताबाट 0 गएको छ भने आउटपुट के हुने भयो, अर गेटमा लो हुने भयो नि हो। अब हेर त यो जुन डिले पछाडि के हुन्छ त भन्दाखेरि सर्टेन टाइम डिले जुन चाहिँ नानो सेकेन्डमा हुन्छ भने मैले त्यस पछाडि के हुन्छ, नट गेटले आउटपुट 1 चाहिँ जेनेरेट गर्छ। टाइम लाग्ने मात्रै हो कि 0बाट 1 हुनुको लागि it takes some time, ठिक छ। सो यसले के गर्छ, आउटपुट 1 यसले चाहिँ के गर्छ, निकाल्ने भयो। सो हेर त अब आउटपुट 0 गएको छ, यस पछाडि आउटपुट 1 आएको छ भने the final output के हुने भयो त, एमा 0 पठायो, ए नटमा चाहिँ 1 पठायो भने आउटपुट 1, ठिक छ। कस्तो देखिन्छ भन्दा सुरुमा 1 पठायो, आउटपुट 1 आइरहेको छ, फ्यु नानो सेकेन्डको लागि के हुन्छ, आउटपुट 0 हुने भयो, फेरि के हुने भयो, ब्याक टु the 1 हुने भयो। बुझ्यो यो?
Sir.
अब सुरुमा आउटपुट 1 नै आइरहेको थियो, त्यस पछाडि मैले ए को भ्यालु के गरेँ, 0 राखेँ। 0 राख्ने बित्तिकै के हुनुपर्ने, यो नट गेटको भ्यालु चाहिँ 1 हुनुपर्ने, तर के भइदिएन, टाइम डिलेको कारणले गर्दाखेरि के भइदियो त भन्दा 0बाट 1 हुनुको लागि it take some time. तर यो 0 नै भइरहँदाखेरि हेर त यहाँ पनि 0, ए को भ्यालु पनि 0 र ए बारको भ्यालु पनि 0 हुँदाखेरि नट गेटले अर गेटले के आउटपुट निकालिदियो, 0 आउटपुट निकालिदियो फर फ्यु नानो सेकेन्ड। र फेरि के गर्यो त भन्दाखेरि आफ्टर this propagation delay के भयो, आउटपुट चाहिँ के आयो, फेरि 1 नै आयो, किनकि 0 र 1 को अर गेट गर्दाखेरि 1 नै हुन्छ। सो हेर त फाइनल आउटपुटको हाम्रो वेभ फर्म 1 आएको थियो, for few nano second 0 भयो, फेरि 1 नै आयो, ठिक छ। सो यसलाई चाहिँ हामी भन्छौँ स्ट्याटिक वान हजार्ड। बुझ्यो अब?
Yes, sir.
Okay, so हामी अब यसको एउटा इक्जाम्पल हेर्छौँ है, इक्जाम्पल हेर्छौँ। त्यसमा चाहिँ अब स्ट्याटिक वान हजार्ड कसरी अराइज हुन्छ होइन, र त्यसलाई के गर्न सकिन्छ त भन्दा कसरी रिमुभ गर्न सकिन्छ भन्ने कुरा हेर्छौँ। सो इक्जाम्पल एउटा y is equal to चाहिँ AB plus B complement C। ल यसको बनाउँ त सर्किट, लजिक सर्किट बनाउँदा कस्तो हुन्छ? ए त्यस पछाडि बी, ए र बीलाई के गर्नु पर्यो? एन्ड गर्नु पर्यो, ठिक छ। त्यस पछाडि के गर्नु पर्यो? अरमा लैजानु पर्यो। त्यस पछाडि सी एउटा इनपुट लिनु पर्यो, सी र के गर्नु पर्यो? बी कम्प्लिमेन्टलाई र सीलाई के गर्नु पर्यो? एन्ड गर्नु पर्यो, एन्ड गर्नु पर्यो। र एन्ड गरिसके पछाडि के गर्नु पर्यो? फाइनल्ली दुइटैलाई अर गर्नु पर्यो। ल अर गर्नु पर्यो। ठिक छ यो सर्किट यहाँसम्म। यो सर्किटलाई बनाएको यो जुन एक्सप्रेसन बुलियन है सर्किटमा। ल इनिसियली हेर त मैले के गरेँ भन्दाखेरि एमा 1 पठाएँ, बीमा पनि के गर्छु 1 पठाउँछु, र सीमा पनि के पठाउँछु 1 पठाउँछु हो। हेर त हाम्रो स्ट्याटिक वान हाजर्ड कति बेला हुन्छ अरे? बी प्लस बी कम्प्लिमेन्ट भएको बेलामा हुने हो नि होइन। That means हेर यहाँ बी पनि छ बी कम्प्लिमेन्ट पनि छ भने चाहिँ यो कारणले गर्दाखेरि चाहिँ हाम्रो स्ट्याटिक वान हाजर्ड आउँछ हेर है, यसको कारणले गर्दाखेरि आउनु देखिसकेको छ यसमा, ठिक छ। सो हामी यसलाई कसरी ट्याकल गर्छौँ भन्ने कुरा है त। ए को भ्यालु पनि 1 राखेँ, बी को भ्यालु पनि 1 राखेँ, सी को भ्यालु पनि के गरेँ 1 राखेँ हो। सो हेर त यसको आउटपुट के हुन्छ? ए र बी को आउटपुट यहाँ 1 आएको छ, ठिक छ। अब हेर त यहाँ 1 मैले पठाउँदाखेरि के हुन्छ र 0 र 1 को एन्ड गर्दा के हुन्छ? 0 हुन्छ, 1 र 0 को, र दुईटै 1 र 0 को फेरि अर गर्दा के हुन्छ? आउटपुट is 1। बुझ्यो यो फर्स्ट केस? ए को 1 राखेँ, बी को 1 राखेँ, यहाँ 1 राखेपछि के हुन्छ? यो पोर्सनमा 0 हुन्छ, सी को भ्यालु पनि 1 राखेको छु। अब हेर त के हुन्छ? 1 र 1 को एन्ड गेट गर्दा 1 हुन्छ, त्यस पछाडि 0 र 1 को एन्ड गेट गर्दा 0 हुन्छ, 1 र 0 को आउटपुट is 1, ठिक छ। अब मैले के गर्छु भन्दा बी को मात्रै भ्यालु चाहिँ 1बाट 0मा चेन्ज गर्छु, ट्रान्जिसन हेर है। अब हेर नि त ल, बी को भ्यालु मैले 1बाट 0मा राख्दा के हुन्छ? ए र बी को एन्ड गेट गर्दा यहाँ के आउँछ भन त ल सेकेन्डमा? When b equal to 0 र a equal to 1, c equal to 1 नै छ ल। यहाँ के भयो त? बी को भ्यालु चाहिँ मैले 0 राखेँ, ए को भ्यालु 1 नै छ भने मेरो यसको आउटपुट के आउँछ ल भनौँ भन?
0।
0 आउँछ, 0 आउँछ। अब हेर त हाम्रो थ्योरिटिकल्ली के हुनुपर्ने? यो भ्यालु 0बाट 1मा चेन्ज हुनुपर्ने हो, not get. 0बाट 1मा चेन्ज हुनुपर्ने, not get हुनुपर्ने हो नि। तर it take some time, ठिक छ। सो के भइदियो हेर त, यहाँ 0 छ, यो फर फ्यु नानो सेकेन्ड यो भ्यालु कति नै हुन्छ? 0 नै हुन्छ हो। हामीले भर्खर पढेको छौँ स्ट्याटिक वान हजार्ड, यहाँबाट के गइरहेको छ? 1 गइरहेको छ भने यसको आउटपुटमा के आउँछ हेर त, यहाँ पनि 0 छ, यहाँ 1 छ भने 0 नै छ, बुझ्दैछ? यहाँ मैले 0 पठाएपछि यहाँ 1 आउनु पर्ने हो, यो पोइन्टमा चाहिँ के आउनु हो, तर फ्यु न्यानोको लागि यो भ्यालु के नै हुन्छ? 0 नै भइरहन्छ नि। It take some time है, जेरोबाट वान हुनको लागि। सो यो जेरो हुँदाखेरि के छ हेर त, जेरो र वानको एन्ड गेट गर्दाखेरि यहाँ जेरो नै छ। So the output will be के हुन्छ, यताबाट नै जेरो आइरहेको छ, यताबाट नै जेरो आइरहेको छ भने आउटपुट will be zero, ठिक छ। अब आफ्टर के हो, propagation delay. After propagation delay भइसकेपछि के भयो हेर त, यहाँ जेरो नै छ, यता के भयो वान भयो हो। वान र वानको एन्ड गेट गर्दाखेरि के भयो, वान आयो र यो वान माथिबाट के आइरहेको छ, जेरो आइरहेको छ, तलबाट यहाँ के आइरहेको छ, वान आइरहेको छ। जेरो र वानको के भयो आउटपुट फेरि के भयो, वान नै भयो, ठिक छ। सो हाम्रो आउटपुट सँगै के आइदियो त अब हेर त, वान भयो, high for few nano second low भइदियो, फेरि हाई स्टेटमा आइदियो। ल time t where t is equal to propagation delay. यो आएको बुझिन्छ? माथि के हो है? ओके, बुझ्यो होला है। अब हेर त हामीसँग y equal to AB plus B bar C छ होइन। यसको चाहिँ मैले रिभर्स बनाएँ भने के हुन्छ होला, के छ ए र बिसी छ भनेपछि ए यहाँ भयो होइन, बिसी भयो, यसको रिभर्स है त कस्तो आउँदो रहेछ, 0 1 1 1 1 0, एउटा दुईटा तिनवटा चारवटा हो। हेरौँ त ए र बी छ, that means सुरुमा हेर त ए र बी चाहिँ हाम्रो सीसँग कुनै पनि मतलब भएको छैन हो। अब सीसँग कुनै पनि मतलब भएको छैन, ए छ भनेपछि हेर त यो पोजिसन, यो दुईटा पोजिसनमा हेर त के छ, सीको भ्यालु 1बाट 0 भएको छ नि, सो सीलाई हामीले लिन परेन। अब बीको भ्यालु कति छ, बी नै छ भनेपछि यहाँ 1 र 1 छ, ए को भ्यालु के छ, ए नै छ, 1 नै छ भनेपछि यो दुईटा पोजिसनमा 1 हो भन्नु खोजेको। ए र बीलाई मैले कसरी रिभर्स प्लट गर्दैछु भन्दा हेर त फर्स्टमा सी छैन नि, सो सी नहुने बित्तिकै हाम्रो के हुनु पऱ्यो, 1 र 0 भएको टर्म हेर्नु कि 1 र 0 भएको कि 0 र 1 भएको हेर्नु पऱ्यो हो। अब हेर त हाम्रो बीको भ्यालु पनि दिएको छ नि, बीको भ्यालु कति दिएछ, 1 दिएको छ भनेपछि 1 र 1 भनेको के हो, एसओपीमा यो पोजिसन हो। अब हेर ए पनि दिएको छ, यदि हाम्रो ए कम्प्लिमेन्ट बी भएको भए माथिको दुईवटा पोजिसन हुन्थ्यो, अहिले हाम्रो के दिएको छ, ए दिएको छ भनेपछि हाम्रो तलको 1 1 भनेको। त्यस्तै गरी बी कम्प्लिमेन्ट सी भनेको कुन हुन्छ त, ल हेरौँ त। बी कम्प्लिमेन्ट सी भनेपछि हाम्रो के छैन, ए चाहिँ ट्रान्जिसन भएको छ, 0बाट 1 भएको छ भनेपछि हामीले भर्टिकल बनाउनु पर्यो। ए चाहिँ हाम्रो के भन्छ 0 टु 1 भयो भने हामीले एलाई ओमिट गर्ने हो नि। सो ए 0बाट 1 कुन केसमा भएको छ त, भर्टिकल केसमा भएको छ कि यो दुईवटा पोजिसन होला कि यो दुईवटा होला कि यो दुईवटा होला कि लास्टको दुईवटा होला। हामीले के चाहिने छ हेर त, बी कम्प्लिमेन्ट भनेको छ। बी कम्प्लिमेन्ट भनेपछि बी कम्प्लिमेन्ट र के पनि चाहिएको छ, सी पनि चाहिएको छ। सो ए चाहिँ हाम्रो ओमिट गर्ने र बी कम्प्लिमेन्ट सी भनेको हेर त यो पोजिसन हो, बी कम्प्लिमेन्ट सी भनेको। सो यहाँ मैले 1 र 1 यसरी राख्न सक्छु, ठिक छ। सो मैले यसलाई नै सल्भ गरेँ भने, यो आएको त हो नि माथिको एक्सप्रेसन, ठिक छ। अब मैले के गर्न सक्छु भन्दाखेरि नि, मेरो केम्याप आइसकेको छ, यसलाई मैले ग्रुपिङ गर्दाखेरि हेर त एउटा ग्रुप भनेको मेरो यो थियो, अर्को ग्रुप भनेको मेरो के थियो, यो थियो, ठिक छ। अब प्र्याक्टिकल सर्किटमा चाहिँ मैले केम्यापबाट चाहिँ सल्भ गरेर जुन एक्सप्रेसन निकालेको छु त्यसबाट मैले चाहिँ सर्किट प्लट गर्दा त भन्दा स्ट्याटिक 1 हजार चाहिँ क्रिएट भयो, ठिक छ। अब how to remove it, how to minimize अथवा how to ignore the static one hazard भन्दाखेरि मैले के गर्छु, reverse, how to remove static one hazard. मैले फर्स्टमा के गरेँ, रिभर्स केम्याप गरेँ। त्यस पछाडि म के गर्छु भन्दाखेरि चाहिँ add redundant group in the K-map. अब के म्यापमा चाहिँ म के गर्छु भन्दा रिडन्डेन्ट ग्रुपलाई चाहिँ एड गरिदिन्छु क्या, ठिक छ। जसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ which will remove hazard. यो कसरी हुन्छ हामी हेर्छौँ है सर्किटबाट। अहिले जस्ट के गरौँ भन्दाखेरि रिभर्स के म्याप गऱ्यौँ, त्यस पछाडि add redundant group in the K map भनेर भन्यौँ। ल, रिडन्डेन्ट ग्रुपलाई एड गरौँ त। यो वान र यो वानलाई मैले यसरी गोल लगाइदिएँ, यो भनेको के हो? रिडन्डेन्ट ग्रुप हो। सो अब मैले यसको चाहिँ अब सिम्प्लिफाई गरेँ भने के आउँछ हेर त, why is equal to, ल भनौँ एबी त छँदैछ मेरो, प्लस बी कम्प्लिमेन्ट सी त छँदैछ, प्लस के हुन्छ र यसको यो निलो लगाएको वाला ए सी हो, AB plus B complement C plus AC हो। ल अब के गर्ने भन्दाखेरि नि add redundant group in the K map, त्यस पछाडि हामी के गर्छौँ त realize the add redundant group in the K map, थर्डमा के गर्छौँ रियलाइज the circuit. So अब सर्किटलाई रियलाइज गरौँ है त। यसलाई ए भयो, त्यस पछाडि बी भयो, एन्ड गेट हो, त्यस पछाडि के चाहियो हामीलाई हेर त, बी कम्प्लिमेन्ट, यहाँ सी भयो, अघिको जस्तो त होइन, अघिको सर्किट यति थियो होइन। हामीले के गरिदियौँ त भन्दा जस्ट रिडन्डेन्ट ग्रुप एड गरिदियौँ। के छ अरे त, ए छ र सी छ, सीलाई के गर्नु पर्यो, एन्ड गर्नु पर्यो, र तिनटालाई के गर अरे, अर गर, र तिनटालाई अर गरौँ। ल अब अघिकै केस हेरौँ है त। सो सुरु केसमा के छ, ए को भ्यालु 1 छ, बी को भ्यालु पनि के छ 1 छ, सी को भ्यालु पनि के छ 1 छ हो। सुरु केसमा के छ, ए बी सी तिनटै 1 छ, यहाँ मेरो के आइरहेको छ, 0 आइरहेको छ। सो हेर त यो 1 1 को के भइरहेको छ, यसको आउटपुट 1 हो, 0 र 1 को आउटपुट के आइरहेको छ 0, ठिक छ। यसमा पनि के आइरहेको छ त 1 नै आइरहेको छ हो। सो 1 1 को आउटपुट 1 आइरहेको छ। सो 1 0 1 हो, सुरुमा के आइरहेछ हेर त 1 0 1, यसको आउटपुट के आयो 1 आयो, ठिक छ है। अब मैले के गर्छु भन्दा ट्रान्जिसन गर्दाखेरि के गर्छु, बी को भ्यालु चाहिँ 1बाट 0 गर्छु ट्रान्जिसन, ठिक छ। सो बी को स्टेट मैले 1बाट 0 गर्दाखेरि यो के हुन्छ एकछिनसम्म फर फाइनाइट टाइम यो के हुन्छ 0 नै भइरहन्छ, ठिक छ। सो यसको आउटपुट के आउने भयो त, फर्स्टको आउटपुट 1 र 0 को एन्ड गर्दाखेरि के हुन्छ 0 आउँछ। So for certain time 1 र यो 0 नै हुन्छ, 0 र 1 को एन्ड गर्दा कति हुन्छ 0 नै हुन्छ। हेर त ए को भ्यालु के आएछ 1 नै छ, सी को भ्यालु 1 नै छ, आउटपुट is 1 नै छ, ठिक छ। सो मैले यसको आउटपुटमा फाइनल आउटपुट हेरेँ भने के हुन्छ हेर त, यसबाट 0 आयो, यसबाट 0 आयो र यसबाट 1 नै आयो, आउटपुट के भइरहेछ हेर त 1 नै भइरहेको छ, ठिक छ। अब आफ्टर के हो त टाइम डिले, टाइम डिले सकिसके पछाडि हेर त यो भ्यालु के छ, यो 1 नै छ, यो 0 छ, यो भ्यालु के हुन्छ 0बाट 1मा चेन्ज हुन्छ, सी को भ्यालु 1 नै छ। सो आउटपुट के हुन्छ र त आफ्टर टाइम डिले है, यहाँ के आइरहेको छ माथि 1 र 0 को आउटपुट 0 नै आइरहेको छ। हेर त यसमा 1 आयो, 0बाट 1 चेन्ज भयो नि अब त। सो 1 र यो 1 को आउटपुट के आउँछ 1 नै आयो हो, र तलबाट के आइरहेछ हेर त 1 र 1 को आउटपुट 1 नै आइरहेको छ। सो हेर त फाइनलमा के आयो, माथिबाट 0 नै आयो, सेकेन्डबाट 1 आयो र थर्डबाट के आयो 1 नै आयो। सो तिनटाको मैले अर गरेँ भने के आउँछ आउटपुट 1 नै आउँछ। सो मैले आउटपुटलाई हेरेँ भने के भयो त हेर त हाई नै आयो नि हो। सो यसरी चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ प्रोपागेसन जुन डिले आइरहेको थियो, हजार्ड आइरहेको थियो, सो त्यो हजार्डलाई हामीले रिमुभ गऱ्यौँ। कसरी भन्दाखेरि त with the help of redundant terms हो। रिडन्डेन्ट ग्रुप हामीले के गर्यौँ भन्दा एड गऱ्यौँ, जसले गर्दा हामीलाई के गरिदियो स्ट्याटिक 1 हजार्ड चाहिँ हटाइदियो।
So this is how we remove static one hazard from the circuit. एक्जाममा तिमीहरूलाई आयो भने चाहिँ स्ट्याटिक वान हाजार्डको बारेमा नोट लेख्न आउँछ है। Write short notes on static one hazard, 3 मार्क्समा अथवा 4 मार्क्समा। So you can give this example. बुझेको हो static one hazard? Anyone? Hello? No one? कोही रेस्पोन्ड गर्दैन र?
Yes, sir.
Okay, so बुझ्यो होला है स्ट्याटिक वान हाजार्ड। अब सो अब स्ट्याटिक जेरो हाजार्डमा जाउँ हामी। सेकेन्डमा छ हामीसँग स्ट्याटिक जेरो हाजार्ड। ल, स्ट्याटिक जेरो हाजार्ड भनेको के थियो रे? के कारणले आउने रे? It occurs when y is equal to A dot A bar situation comes in a logic circuit for certain combination of other inputs. ठिक छ। A dot A बार हुँदाखेरि चाहिँ आउने के हो त? हजार्ड है। किनकि हाम्रो A dot A बार भनेको सधैँ के हुनुपर्ने? जेरो हुनुपर्ने। तर यो हजार्डमा हाम्रो के हुन्छ? जेरो स्टेटबाट हाई स्टेटमा जान्छ, फेरि ब्याक टु the zero स्टेटमा आउँछ नि। जेरोबाट वानमा जान्छ, फेरि जेरोमा हुन्छ नि सेटल हुने बेलामा। सो यो जुन वान आयो नि, सो यो यसलाई हामी के भन्छौँ त भन्दा हजार्ड भन्छौँ है। So it occurs when A make transition from के हो त? 0 to 1। अघि चाहिँ हाम्रो 1बाट 0मा जाँदाखेरि चाहिँ आएको हजार थियो भने अब चाहिँ हामी के गर्छौँ, 0बाट 1मा जाँदाखेरिको चाहिँ आउने जुन हजार छ त्यसलाई चाहिँ एनालाइसिस गर्छौँ है त। सो के हो त? A dot A complement condition should always generate output 0 हो। सो यसलाई हामी के भन्छौँ? स्ट्याटिक जेरो। ठिक छ। सो हेरौँ होइन, सो के भयो? ए कम्प्लिमेन्ट भनेको मेरो not get राख्नु पर्यो यहाँ होइन, दुईटालाई के गर्नु पर्यो हेर त, एन्ड गर्नु पर्यो, आउटपुट आउनु पर्यो, के आउनु पर्यो? जेरो आउनु पर्यो होइन त। सो हामी फर्स्ट केस हेर्छौँ है त। फर्स्ट केस ल ए छ, त्यस पछाडि यहाँ not get लगाएको छ, दुइटाले के गरेछ? एन्ड गरेछ है, एन्ड गरेछ। सो फर्स्ट केसमा के गरौँ भन्दा ए को स्टेट के छ हाम्रो? जेरो छ सुरुमा, ठिक छ। यहाँ हाम्रो के आउँछ हेर त, जेरो हुँदाखेरि ए कम्प्लिमेन्टमा के आउँछ? वान आउँछ। जेरो र वानको एन्ड गर्दा के आउँछ हेर त, भनौँ जेरै आउँछ नि, ठिक छ। अब सेकेन्डमा के गरिदिउँ त भन्दाखेरि चाहिँ अब ए को स्टेट चाहिँ जेरोबाट वान गरौँ ल, वान लैजाउँ, वान लगाउनु पर्ने। सो वान लगाउँदाखेरि यहाँ के हुनु पर्यो? उतिखेर जेरो हुनुपर्ने नि, यहाँनिर ए बारमा भ्यालु जेरो आउनु पर्ने नि हो। तर के हुन्छ? Due to finite propagation delay when A equal to 1 हुँदाखेरि के हुन्छ त? ए कम्प्लिमेन्टमा नि के हुन्छ त? 1 नै हुन्छ केही समयको लागि, ठिक छ।
सो हेर त, यहाँबाट माथिबाट वान आएको छ, तल वान नै छ भने आउटपुट के हुने भयो एकछिनको लागि? वान र वानको एन्ड गर्दाखेरि वान आउँछ हो। त्यस पछाडि आफ्टर प्रोपागेसन डिले के हुन्छ हेर त, when A one हुँदाखेरि ए बार के हुन्छ? जेरो हुन्छ। अब सो अब हेर त, यहाँ वान भयो नि, आफ्टर प्रोपागेसन डिले के हुन्छ त? वानबाट जेरो हुने भयो। So the output will be के हुन्छ? वान र जेरोको एन्ड गर्दाखेरि के हुन्छ? जेरो नै हुन्छ, ठिक छ। अब यसलाई हामीले चाहिँ आउटपुट वेभ फर्ममा हेर्दा कस्तो देखियो हेर त, जेरो थियो, केही समयको लागि हाई भइदियो, फेरि जेरो भइदियो, लो थियो, लो थियो, केही समयको लागि हाई भयो, फेरि के आयो? लो भयो। सो यसलाई हामी के भन्छौँ त? स्ट्याटिक जेरो हजार्ड। बुझेको हो? सो यसको मैले पनि अगाडि जस्तै अब
सर, यो हेजार्ड हुनको लागि चाहिँ हेजार्ड के अरे अकर हुनुको लागि चाहिँ कन्सिक्युटिभ के अरे डेटा सप्लाई हुनुपर्छ होइन?
कस्तो बुझिनँ मैले।
के फर्स्टमा फर्स्ट कन्डिसन के अरे फर्स्ट केस गऱ्यो अनि त्यसको ठ्याक्कै अर्कोमा आइहाल्दाखेरि नै रेजिडले गर्दा हेजार्ड भएको होइन?
जस तिम्रो इनपुट चाहिँ तिम्रो यस्तो खालको लजिकल सर्किट छ जसमा चाहिँ A dot A condition A dot A bar चाहिँ युज भएको छ, यस्तो खालको लजिक चाहिँ युज भएको छ। सो त्यति बेला हामीले के गर्छौँ भन्दा इनपुटको स्टेट चाहिँ जुन चेन्ज गर्छौँ नि, हामीले 0 0 0 1 1 0 1 1 यस्तो गरिरहेको हुन्छौँ नि, जुन भन्नाको अर्थ ए को भ्यालु चाहिँ जेरोबाट चाहिँ वानमा लग्दाखेरि चाहिँ के हुन्छ भन्दा सम पिरियड अफ टाइमको लागि चाहिँ त्यो स्टेट चाहिँ चेन्ज हुन टाइम लाग्छ कि, जसले गर्दाखेरि चाहिँ आउटपुटमा के आउँछ भन्दाखेरि चाहिँ थोरै के हुन्छ, चेन्ज हुन्छ। त्यसलाई नै भन्ने खोजेको। स्ट्याटिक जेरो हाजार्ड भन्ने बित्तिकै तिमीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ ए डट ए कम्प्लिमेन्ट चाहिँ सर्किटमा युज भएको हुन्छ, यस्तो काहीँ न काहीँ चाहिँ युज भएको हुन्छ। सो त्यति बेलामा चाहिँ आउने हजार्ड हो कि स्ट्याटिक जेरो हजार्ड भनेको। बुझ्यो हो? को अविनाशले सोधे होइन?
यस सर, मैले त्यो सोधेँ होइन कि, मैले चाहिँ त्यो फर्स्टको डेटा पठाएँ होइन, जेरो पठाएँ है।
सुरुमा तिमीले जेरो पठायो, ठिक छ। अनि
अनि त्यसको अपरेसन गरिसक्यो, अनि अर्कोचोटि चाहिँ ठ्याक्क त्यसकै पछि कन्सिक्युटिभ वान पठाउँदाखेरि चाहिँ आएको है भनेर मात्र सोधेँ।
हो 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 हो,
त्यति हो।
त्यही हो, त्यही हो। सुरुमा जेरो पठायो, फेरि कन्जिक्युटिभ वान पठाउँदाखेरि चाहिँ आएको चाहिँ डिलेले गर्दाखेरि आएको हजार्ड हो क्या, त्यही नै हो। ओके, सो यसको हामीले वेब फर्म हेऱ्यौँ भने के हुन्छ हेर त, सुरुमा ए को के थियो स्टेट जेरो थियो हो, त्यस पछाडि ए कम्प्लिमेन्ट के थियो हेर त, ए कम्प्लिमेन्ट चाहिँ यो वान थियो है, यो लो है, यो हाई, ठिक छ। र आउटपुट के भएको थियो भन्दाखेरि हाम्रो जेरो भएको थियो, यो लो है। अब के गरेँ मैले भन्दाखेरि चाहिँ स्टेट चेन्ज गरेँ जेरोबाट वानमा, ठिक छ। सो ए कम्प्लिमेन्ट के भयो, एकछिनसम्म हाई स्टेटमै बस्यो, त्यस पछाडि बल्ल के गर्यो, यो लो स्टेटमा गयो, ठिक छ, यो हाई स्टेट। अब आउटपुट के भयो भन्दा एकछिनसम्म के गर्यो, लो स्टेटमै बस्यो हो, फेरि के भयो, हाई स्टेटमा गयो, ड्यु टु के कारणले, प्रोपागेसन डिले, र फेरि केमा आयो, लो स्टेटमा आयो, ठिक छ। सो जेरो थियो, जेरो थियो, एकछिन वानमा गयो, फेरि जेरोमै आयो। यो के थियो, जेरो थियो, सरी यो के थियो, वान थियो, वान थियो, वान थियो, जेरोमा आयो, ठिक छ। सो यस्तो खालको जुन डिलेलाई हामी के भन्छौँ त भन्दा स्ट्याटिक जेरो हजार्ड है। आउटपुटमा हाम्रो के बुझ्नुपर्ने सधैँ लो भइरहेको थियो, बिचमा हाई भयो, फेरि लो भयो है। सो अब यसको नि हामी एउटा इक्जाम्पल हेर्छौँ, इक्जाम्पल हेरिसके पछाडि चाहिँ मोर क्लियर हुन्छ है त।
Let's take an example of product of sum example for static zero hazard. Static zero hazard ल। सो स्ट्याटिक जेरो hazard को लागि एक्जाम्पलमा y is equal to A plus C, A complement plus B छ। सो हामी स्टेपमा के गर्छौँ त? स्टेप्समा हामी रिभर्स के म्याप, त्यस पछाडि के गर्ने हो? एड रिडन्डेन्ट ग्रुप, यही नै गर्ने हो नि हैन? Okay, so before we move to the solving step, फर्स्टमा हामी यसको चाहिँ के गरौँ त भन्दाखेरि यो हाजार्ड कसरी भइरहेको छ यसलाई चाहिँ हेरौँ ल। सो यो सर्किट बनाऊ त ल सबैले, यसो सर्किट बनाऊ त कस्तो हुन्छ लजिकल सर्किट। ए राख, ए, त्यस पछाडि यहाँ ए कम्प्लिमेन्ट आउँछ हैन, ए कम्प्लिमेन्ट आउँछ, त्यस पछाडि बी चाहियो, त्यस पछाडि के चाहियो? सी चाहियो। ल गर त यो सुरुमा A plus C, A complement plus B, A complement plus बीलाई के गर्नुपर्ने? अर गर्नुपर्ने हो। र अरू के गर्नुपर्ने? A plus C, A plus सीलाई के गर्नुपर्ने? अर गर्नुपर्ने। र फाइनल स्टेपमा के गर्नुपर्ने? दुवैलाई एन्ड गर्नुपर्ने। ल गर्दैछौ है सँगसँगै। सो सुरुमा के हुन्छ हाम्रो? सुरुमा के हुन्छ? हामीले जेरो पास गर्ने भनेको छौँ नि हैन। सो जेरोबाट वानमा जाँदाखेरि आउने के हो त? हाजार्ड हो नि। सो सुरुमा मैले के गरेँ, यसमा जेरो पास गरेँ एमा, बीमा पनि जेरो पास गरेँ, सीमा पनि जेरो पास गरेँ हो। एमा जेरो पास गरेको छु, ए कम्प्लिमेन्ट कति आयो? वान आयो, ठिक छ। सो यो अर गेटको आउटपुट के आउँछ ल भन त मलाई कसैले? यो अर गेटको आउटपुट यहाँ के आइरहेछ हेर त, यहाँ वान आइरहेको छ, यता जेरो आइरहेको छ भने अर गेटको आउटपुट यहाँ के आयो? वान आयो। त्यस्तै गरी यो अर गेटको आउटपुट के आएको छ हेर त, माथिबाट जेरो आइरहेको छ, यसबाट पनि जेरो नै आइरहेको छ भने जेरो जेरो आउटपुट के आयो? जेरो आयो। र वान जेरोलाई मैले एन्ड गर्दाखेरि आउटपुट के आउँछ हेर त, जेरो आयो। बुझ्छ? सुरुको जेरो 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 राख्दा। अब मैले के गर्नु पर्यो हेर त, जहाँ चाहिँ मेरो not get छ नि हैन, so A dot A complement मेरो कुन स्टेटमा छ हेर त, यो स्टेटमा छ नि, यो फर्स्टमा। सो मैले के गर्छु, ए को भ्यालु चाहिँ के गर्छु त, अब वान राख्छु। अब ए को भ्यालु वान राख्छु, ए को भ्यालु वान राखेपछि यहाँ के हुनुपर्ने? ए बारको भ्यालु जेरो हुनुपर्ने हो। यहाँ जेरो भइ, यहाँ जेरो हुनुपर्ने, जेरो हुनुपर्ने हो। तर due to propagation delay it take some time, यो के नै हुन्छ, वान नै भइरहन्छ हो। सो यता के आयो? वान नै आयो। तलबाट के आइरहेछ, के आइरहेछ तलबाट? जेरो नै आइरहेको छ हो। सो the output is के हो भनौँ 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 ल। आउटपुट is के हो? वान नै हो। त्यस पछाडि ल हेरौँ त, यो लास्टमा के आयो? लास्टमा माथिबाट वान आइरहेको छ, 1 आइरहेको छ, सीको भ्यालु 0 नै छ। 1 र 0 को अर गर्दाखेरि के हुन्छ? 1 नै आउँछ। आउटपुट के आयो फाइनली हेर त, एन्ड गेट गर्दा 1 र 1 को एन्ड गेट गर्दाखेरि 1 आयो, ठिक छ। सो आफ्टर प्रोपागेसन डिले यो भ्यालु फाइनली के भयो त? 0 हुन्छ हो। सो यो 0 भइसके पछाडि के हुन्छ? यहाँ 0 हुन्छ, 0 र 0 को 0 र यताबाट के आइरहेको छ? 0 नै आइरहेको छ। सो यो 0 हुने भयो हो। यहाँ तल के आइरहेको छ? 1 1 नै आइरहेको छ हो, किनकि ए को भ्यालु 1 नै छ, सीको भ्यालु 0 नै छ। 1 र 0 को अर गर्दा 1 नै आइरहेको छ र 0 र 1 को एन्ड गर्दा के हुन्छ? 0 आयो। सो यदि हामीले आउट हेऱ्यौँ भने कस्तो आउँछ हेर त, लो बिचमा हाई फेरि लो, 0 1 0, यो स्टेट आयो नि, ठिक छ। यो आफैले कपीमा बनाउने है, अनि त्यस पछाडि बल्ल थाहा हुन्छ। अनि हेरेर चाहिँ कन्फ्युज हुनसक्छ, कपीमा बनाउँदै गएर सँगसँगै गएर भइहाल्छ है, गाह्रो छैन। सो अब के गर्नु पर्यो हामीले? रिडन्डेन्ट ग्रुपलाई एड गर्नु पर्यो हाजरलाई हटाउनको लागि। सो रिडन्डेन्ट ग्रुप हटाउनुभन्दा पहिला हामी के गर्छौँ त? के म्याप बनाउँछौँ हो। So A B C 0 1 1 2 3 4 0 0 0 1 1 1 1 0। ल ल हेर त, अब हाम्रो केमा छ हेर त, यो प्रोडक्ट अफ पिओएसमा छ नि, पिओएसको टर्ममा दिएको छ भने हामीले केलाई ग्रुपिङ गर्थ्यौँ र जेरोलाई ग्रुपिङ गर्थ्यौँ हो। सो यसको चाहिँ तिमीहरूले अब यसको रिभर्समा गर होइन, के आउँछ भन्दा यहाँ र यो र यो ग्रुप भएको हुन्छ है, अर्को यो हुन्छ, अर्को यहाँनिर हुन्छ है। ल ए प्लस सी भनेको कुन चाहिँ हो ल भन त मलाई। ए प्लस सी भनेको यसलाई र यसलाई ग्रुप गऱ्यो भने ए प्लस सी आउँछ यो दुईटालाई। त्यस पछाडि यो दुईटालाई ग्रुप गर त ल, यो दुईटालाई ग्रुप गर्दा के आउँछ? यो भनेको हाम्रो ए प्लस सी हो होइन, र यो दुईटालाई ग्रुप गर्दा के आउँछ? ए कम्प्लिमेन्ट प्लस बी हो। हेर त, यो साइडको यो दुईटालाई मैले रोल गरेर ग्रुप गरेँ भने ए प्लस सी आउँछ, र यो तलको यो जेरो र जेरोलाई मैले ग्रुप गरेँ भने के आउँछ? ए कम्प्लिमेन्ट प्लस बी आउँछ। अब हामीलाई के चाहियो? We need redundant group, ठिक छ। सो रिडन्डेन्ट ग्रुप हेर त, यो दुईटा जेरो मैले देखिरहेको छु। सो यसलाई मैले के गर्छु? ग्रुप गर्छु। रेड पेनले लेखेको के हो त? रिडन्डेन्ट ग्रुप हो। सो रिडन्डेन्ट ग्रुपको मलाई भन त ल के हुन्छ?
B plus C.
B plus C. So मैले यसको चाहिँ अब फाइनल एक्सप्रेसन लेखेँ भने कस्तो आउँछ ल। So y equal to A plus C, A complement plus B र B plus C, where B plus C भनेको के हो त? हाम्रो रिडन्डेन्ट ग्रुप हो, ठिक छ। ल अब के गरौँ भन्दाखेरि के गर्ने त? अब हाजार्ड फ्री सर्किट बनाउनु पर्यो हैन। सो अहिलेकै सर्किट जस्तो बनाउँदा ल, यता एलयु एलयु, त्यस पछाडि यहाँ के गर, ए कम्प्लिमेन्ट आउँछ हैन। त्यस पछाडि हामीलाई के चाहियो? बी चाहियो, त्यस पछाडि के चाहियो? सी चाहियो हैन। ल गर गर ल। त्यस पछाडि हाजार्ड रिमुभ भयो कि भएन भन मलाई। कुन कुन चाहियो हामीलाई अब? A plus C, A plus C गर्नु पर्यो। यो भनेको के हो हाम्रो? ए प्लस सी, त्यस पछाडि ए कम्प्लिमेन्ट प्लस बी गर्नु पर्यो, ए कम्प्लिमेन्ट प्लस बी गर्नु पर्यो। यो भनेको ए कम्प्लिमेन्ट प्लस बी र अरू के छ हेर त, बी प्लस सी पनि गर्नु पर्यो। बी प्लस सी, बी यताबाट गएको छ, त्यस्तै गरी सी यताबाट मैले लिएँ भने बी प्लस सी यो भयो ल, बी प्लस सी। सबैलाई के गर फाइनलमा एन्ड गर ल, एन्ड गर, एन्ड गर। यो मेरो के हुन्छ, आउटपुट हुन्छ। ल सुरुमा के गर, ए को भ्यालु 0 राख, बी को भ्यालु पनि 0 नै हुन्छ, सी को भ्यालु पनि 0 नै राख, ठिक छ। सो 0 राख्दाखेरि के भएछ हेर त, यहाँ के आयो, 1 आयो, यसको आउटपुट के आयो, 1 आयो। त्यस पछाडि ए प्लस सी को भ्यालु कति आयो त, एमा सुरुमा 0 छ, सीबाट नि 0 आइरहेको छ भने यसको नि के आयो, 0 आयो। र बी प्लस सीको भ्यालु कति आउँछ हेर त, 0 छ, 0 छ भनेपछि के आयो, बी प्लस सीको भ्यालु पनि 0 नै आयो। र तिनटालाई एन्ड गर, आउटपुट के आयो, 0 आयो। अब सेकेन्ड केस भनेको के हो, एलाई 0बाट 1मा लग, ठिक छ, अरू जस्ता तस्तै एलाई मात्रै के गर, 0बाट 1मा ट्रान्जिसन गर। 0बाट 1मा ट्रान्जिसन लग्दाखेरि यो के हुनुपर्ने, यो के हुनुपर्ने, 0 हुनुपर्ने, तर के हुँदैन, एकछिनसम्मको लागि यो 1 नै हुन्छ हो। When ए चाहिँ 0बाट 1 हुँदाखेरि ए बार चाहिँ के नै हुनुपर्ने, एकछिनसम्म के हुन्छ, 1 नै भइरहन्छ, ड्यु टु के हो, प्रोपागेसन डिले। ल हेर त, यो 1 नै भइरह्यो भने 1 र 1 को नर अर्गेट गर्दा के हुन्छ, 1 नै आयो। सेकेन्ड केसमा नि 1 छ, यसमा के आयो, 1 नै छ, यसमा 1 नै आयो। सो त्यस पछाडि हेर त के हुन्छ, यसको आउटपुट के आउँछ होला, A plus C. A plus C भनेको के छ, एमा हाम्रो 1 छ, सीमा के छ, 0 छ। एमा के भयो, 1 छ, सीमा के छ, 0 नै छ। 1 र 0 को अर गर्दाखेरि के आउँछ, 1 आउँछ। अब बी र सीको हेर ल, बीमा के छ हाम्रो, 0 नै छ, सीमा के छ, 0 नै छ। 0 र 0 को अर गरेर के आउँछ, 0 नै आउँछ। अब हेर त, 1 1 0 को एन्ड गर के आउँछ, 1 1 0 को एन्ड गर आउटपुट 0 नै आउँछ हो। हाम्रो हेर त प्रोपागेसन डिले हुँदाखेरि पनि आउटपुट 0 नै आयो नि अहिले। अब के हुन्छ, after propagation delay A bar भनेको कति हुन्छ, 0 हुन्छ अब चाहिँ। सो हेर त यहाँ माथि 1 छ, यो के भयो, 0 भयो। 0 र 0 को के हुन्छ, अर गर कति आयो, 0 आयो। यसमा हेर त ए र सी को ए प्लस सी गर कति छ, 1 प्लस 0 1 नै छ। बी प्लस सी गर, बी प्लस सी भनेको कति छ, 0 नै छ। अब हेर त फाइनल्ली 0 1 र 0लाई के गर, एन्ड गर, कति नै आयो, 0 नै आयो। That means के भइदियो त भन्दा हाम्रो आउटपुट यदि हामीले वेभ फर्म हेऱ्यौँ भने 0 नै छ यो। ल लो ठिक छ। हाम्रो जुन स्ट्याटिक हजार्ड 0 आइरहेको थियो, स्ट्याटिक 0 हजार्ड, त्यो हाम्रो के भयो, हट्यो नि अब, किनकि we get only low outputs. पहिला हाम्रो कस्तो थियो, लो थियो, बिचमा हाई आएको थियो, फेरि लो भएको थियो नि, 0बाट 1 भएर फेरि 0 भएको थियो नि। अब हाम्रो के भयो हेर त, स्टेबल भयो नि 0मा। So this is how we remove static zero hazard. बुझ्यो यो? महेश के छ, बुझ्यो?
बुझ्यो सर।
अरू गर्ल्सहरू?
बुझ्यो सर।
ओके, को छ अर्को? लुसन।
सो यो सर्किटमा हामीले के गरौँ त भन्दाखेरि रिडन्डेन्ट ग्रुप एड गर्ने बित्तिकै जुन हामीले पाइरहेको स्ट्याटिक हजार्ड थियो त्यो चाहिँ के भयो, रिमुभ भयो है। सो एक्जाममा तिमीहरूलाई म्याक्सिमम सोध्ने भनेको कि स्ट्याटिक 1 कि स्ट्याटिक 0, दुईटामा एउटा मात्रै सोध्छ है, डाइनामिक हजार्ड सोध्दैन। कि स्ट्याटिक 1 हजार्ड सोध्छ कि स्ट्याटिक 0 हजार्ड सोधिरहेको हुन्छ है। डाइनामिक हजार्ड चाहिँ सोधेको पाइएको छैन क्या अहिलेसम्म, किनकि यही दुईटा हो कि एकदम इम्पोर्टेन्ट भनेको। सो एक्जाममा आयो भने के गर्नु पर्यो त भन्दा स्ट्याटिक 1 हजार्ड भनेको के हो, डेफिनेसन त दिनु पर्यो। कति बेला आउँछ static 1 hazard? A plus A complement equal to 1 हो, सधैँ A plus A complement equal to 1 हुनुपर्छ। र कुनै पनि लजिक सर्किटमा ए प्लस ए कम्प्लिमेन्ट छ भने त्यति बेला चाहिँ के आउँछ, स्ट्याटिक हजार्ड आउँछ। सो यसमा हामी के गर्छौँ, सुरुमा चाहिँ हामी 1 राख्छौँ, त्यस पछाडि बल्ल स्टेट चेन्ज गरेर 0 गर्छौँ भने स्ट्याटिक 0 भनेको ए डट ए कम्प्लिमेन्टले गर्दाखेरि आउन सक्ने हजार्ड, यसको आउटपुट सधैँ 0 हुनुपर्ने, तर ड्यु टु हजार्ड के गर्छ, यसले बिचमा हाई स्टेट ल्याइदिन्छ र फेरि ब्याक टु 0 हुन्छ। सो कुनै पनि स्ट्याटिक हजार्डलाई सल्भ गर्नको लागि टेक्निक के हो त भन्दाखेरि सुरुमा गिभन क्वेसनलाई के गर्ने, रियलाइज गर्ने सर्किटमा, रियलाइज गर्ने सर्किटमा हो, जसबाट हामी के थाहा पाउँछौँ त भन्दाखेरि हजार्ड छ भनेर थाहा पाउँछौँ, ठिक छ। त्यस पछाडि के गर्ने, रिभर्स केम्याप गर्नु पर्यो, किनकि हामीलाई सिम्प्लिफाइड एक्सप्रेसन दिएको हुन्छ, त्यसलाई चाहिँ केम्याप बनाउँदा कस्तो देखिन्छ बनाउने। त्यस पछाडि what will you do, so you will add redundant group. Redundant ग्रुपलाई के गर्छौ, एउटा रिडन्डेन्ट ग्रुपलाई एड गर्छौ, ठिक छ। र एड गरिसके पछाडि के गर्छौ भन्दा चाहिँ you will design the circuit, circuit design गर्छौ, जसमा के हुन्छ त अब भन्दाखेरि लजिकल्ली हेर्दा के हुन्छ, हजार्ड के हुन्छ, रिमुभ हुन्छ, ठिक छ। So this is how we tackle with static 0 hazard and static 1 hazard. So र हाम्रो यो सकिसक्यो है यो सारेर। अब हाम्रो एउटा लास्टमा छ डाइनामिक हजार्ड भन्ने है, त्यसको चाहिँ जस्ट हामी थ्योरी मात्रै हेर्छौँ, यसरी डिटेलमा गर्दैनौँ है। सकेको हो सारेर? डाइनामिक हेजार्ड सो लेखौँ त ल।
सर
हजुर
मा युएस होइन, स्ट्याटिक वान
हजुर, आवाज बुझेन तिम्रो,
स्ट्याटिक जेरोमा
आवाज अलिक बुझेन, अलि राम्रोसँग भन त, केही बुझिएको छैन आवाज।
स्ट्याटिक
आएन तिम्रो आवाज नै आएन। मैले मात्र नसुने हो कि अरूले पनि नसुनेको हो उसको आवाज?
ल्याग छ सर, ल्याग छ उसको।
त्यही त, आवाज अलि प्रब्लम जस्तो लाग्यो मलाई। ओके, सो ल dynamic hazard occurs when circuit output makes multiple transition before it settles to a final value while the logic equation asks for only one transition.
ठिक छ। सो कुनै पनि एउटा लजिक इक्वेसन अथवा हामीलाई बुलियन एक्सप्रेसन दिएको छ होइन, जसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ फाइनल स्टेट आउनुभन्दा अगाडि चाहिँ एउटा मात्रै ट्रान्जिसन भएर आउनुपर्ने केसमा चाहिँ हाम्रो मल्टिपल ट्रान्जिसनहरू भएर चाहिँ बल्ल स्टेबल हुन्छ भने त्यस्तो केसमा चाहिँ हामी डाइनामिक हाजार्ड भनेर भन्छौँ है। So this type of case अथवा this type of hazard occurs, it occurs when either of two condition arises. So तल दिएको दुईटा कन्डिसन मध्ये कुनै एउटा कन्डिसन भएको छ भने चाहिँ डाइनामिक हाजार्ड चाहिँ पाउन सकिन्छ होइन, जसमा चाहिँ A dot A complement plus A छ भने एउटा है, र अर्को चाहिँ A plus A complement dot A छ भने। सो कुनै पनि सर्किटमा यस्तो खालको चाहिँ तिमीले चाहिँ एक्सप्रेसन देख्छौ भने त्यस्तो खालको केसमा चाहिँ डाइनामिक हाजार्ड चाहिँ क्रिएट हुन्छ है। सो डाइनामिक हाजार्डको अगाडि पनि मैले तिमीहरूलाई आउटपुटको वेभफर्म देखाइसकेको थिएँ होइन। सो कस्तो हुन्थ्यो त भन्दाखेरि either it can be one छ, वान छ होइन, त्यस पछाडि जेरो भयो, फेरि के हुन्छ वान छ, अनि बल्ल के हुन्छ त भन्दा स्टेबल हुन्छ है। सो यस्तो खालको केस चाहिँ के हुनसक्छ त भन्दाखेरि आउन सक्छ है। सो मल्टिपल ट्रान्जिसनले गर्दाखेरि चाहिँ के हुने भन्दाखेरि सर्किटमा चाहिँ सर्टेन प्रोपागेसन डिले चाहिँ हुने जुन रिजन छ, जुन हजार्ड छ, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त भन्दा डाइनामिक हजार्ड भनेर भन्छौँ है। It is due to multiple के हो त ट्रान्जिसन। ओके, सो हाम्रो च्याप्टर चाहिँ यहीँ सकिन्छ है। हाम्रो एसडिएलहरू चाहिँ हामी पछि हेर्छौँ है, अहिले हेऱ्यो भने अलिकति क्लियर नहोला। सो एउटा फ्लोमा जान्छौँ हामी। सो सिलेबसलाई पनि फलो गर्दै गर्दै गर्नु तिमीहरूले, सिलेबस अनुसार नै जाँदैछौँ हामी। सो यो च्याप्टर सकिन्छ। यो च्याप्टरमा चाहिँ विशेष गरी चाहिँ सोध्ने क्वेसन भनेको चाहिँ के म्यापिङबाट सल्भ गर्न सोध्छ है। त्यस्तै गरी अर्को भनेको तिम्रो चाहिँ कुनै पनि बुलियन एक्सप्रेसन दिन्छ होइन, त्यसलाई चाहिँ रियलाइज गर भन्छ कि। यसमा इम्पोर्टेन्ट टपिकहरू है, यो च्याप्टरको इम्पोर्टेन्ट टपिकहरू भनेको चाहिँ अब एउटा के म्यापिङ त भइ नै हाल्यो है, एकदमै इम्पोर्टेन्ट। यसमा चाहिँ don't care condition सहितको है, एकदमै इम्पोर्टेन्ट छ। त्यस पछाडि अब तिमीलाई चाहिँ के गर्न लाउँछ भन्दाखेरि आइदर नर अथवा चाहिँ न्यान्ड युज गरेर चाहिँ के गर्ने, सर्किट रियलाइज गराउने, रियलाइज होइन। त्यस पछाडि गएर अर्को भनेको सिम्प्लिफिकेसनको कुराहरू, बुलियन सिम्प्लिफिकेसनहरू जुन हामीले पढाएको छौँ होइन, यस्तो कुराहरू चाहिँ धेरै सोधिरहेको हुन्छ है। अनि त्यस पछाडि गएर चाहिँ तिम्रो स्ट्याटिक हाजार्ड अथवा स्ट्याटिक जेरो अथवा स्ट्याटिक वान हाजार्ड चाहिँ सर्ट नोट्समा सोधिरहेको हुन्छ प्रायः जसो। सो एकदम ख्याल गर्नुपर्छ है यो च्याप्टर चाहिँ, मार्क्स चाहिँ ल्याउन सजिलो च्याप्टर हो है यो, अलिकति ध्यान दिएर पढेको छ भने। सो साह्रै यो डाइनामिक हाजार्डको
साह्रै सर, यसको चाहिँ सर्किट बनाउनु पर्दैन?
यसको सर्किट बनाएर डिटेलमा हामी जाँदैनौँ, स्ट्याटिक जेरो स्ट्याटिक वानको गर्छौँ। यसको एउटा सर्किट तिमीहरूलाई बुकमा दिएको छ होला होइन, त्यो चाहिँ तिमीहरू आफैले हेर न है। So do yourself for dynamic hazard, dynamic hazard है। तिमीहरूको बुकमा एउटा सर्किट भेट्न सक्छौ तिमीहरूले होइन। सो ए त्यस्तै गरी यहाँनिर एन्ड गरेको छ होइन, त्यस्तै गरी सीबाट एउटा लगेको छ यहाँनिर, यो दुईटालाई एन्ड गरेको छ, त्यस पछाडि अर गरेको छ होइन, र फाइनल्ली के गरेको छ त फेरि यहाँ एन्ड गरेको छ। यस्तो खालको सर्किट भेटिन्छ होला है किताबहरूमा। सो यसमा चाहिँ अब के गरेको छ भन्दा एन्ड गेट दुईटा युज गर्यो, यो एन्ड गेट, यहाँ पनि एन्ड गेट हो, दुईटाको आउटपुट यहाँ एउटामा लिइरहेको छ, यहाँ अर गेट पनि युज गरेको छ, र फाइनली फेरि यहाँ के गरेको छ भन्दा एन्ड गेट युज गरिरहेको छ है। सो यसमा चाहिँ मल्टिपल ट्रान्जिसनहरू चाहिँ देख्न सकिन्छ होइन। हामीले स्ट्याटिक 0 र स्ट्याटिक 1मा चाहिँ थोरै आइडिया लिइसकेका छौँ, यसमा एकचोटि चाहिँ बुकमा हेर है त कसरी गरेको छ भनेर। सो नेक्स्ट च्याप्टर आज हामी सुरु गर्दैनौँ है, आजको लागि यति नै गर्छौँ। ल आजको यो हाजार्डको केही नबुझेको छ भने you can ask me है त। अनि त्यस पछाडि असाइनमेन्ट दिन्छु है म। अनि सुन त, नेक्स्ट विक एक पिरियडको एक्जाम लिने हो चाहिँ तिमीहरूलाई असाइनमेन्ट दिएपछि प्र्याक्टिस पनि हुन्छ होइन। सो एक पिरियडको एक्जाम लिँदा के हुन्छ?
हुन्छ सर, हुन्छ।
सबैको सहमति छ नि?
त्यही कुन कुन चाहिँ हो? यही तिनवटा च्याप्टर होइन सर?
हुन्छ सर।
यो अहिलेसम्म हामीले जुन पढेछौँ नि नम्बरिङ सिस्टम, अब बेसिक इन्ट्रोडक्सन र यो च्याप्टर 3मा जुन सिम्प्लिफिकेसनहरू छ नि, म तिमीहरूलाई आज र भोलि जस्तोमा चाहिँ असाइनमेन्ट रिलिज गर्छु होइन, भोलि दिउँसोसम्ममा ढिलोमा। अनि त्यस पछाडि तिमीहरूले असाइनमेन्ट गरिसके पछाडि तिमीहरूलाई प्र्याक्टिस पनि भइहाल्छ है। त्यस पछाडि एउटा एक्जाम लियो भने चाहिँ पछि इभ्यालुएसनलाई पनि सजिलो नि त।
हुन्छ।
ठिक छ सबैलाई? ठिक छ, सबैलाई सहमति छ यो कुरामा? के छ?
ह्यान्ड रेज गरेर भनिदिनु न सर, हुन्छ भन्नेले।
ल ल के छ?